हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने हामी दिदीहरूसँग
खोइ भेडा भन्नु न।
घर जाँदैछौँ। के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। दिदीहरू चाहिँ आज हाम्रो घरमा गएर बस्नुहुन्छ अनि भोलि चाहिँ भोजपुर फर्किनुहुन्छ है, हेर्दै गर्नुहोला। अब हामी चाहिँ बाटो लाग्नु लागेको,
उयो खोइ मोबाइल त्यसले खिच्छ।
बाटो यता त सरिता दिशा गर्नु गएको।
बाटो त्यतै हो।
गोठको खिचौँ, गोठको एउटा।
ना बहिनी बस्नुहोस् है।
हामी लाग्यौँ हजुरको
बजारतिर चिनिन्छ कि चिनिँदैन, भेनाले चिनेन चाहिँ नभन्नु नि।
बन्द गरेको लागि स्वाइँ निस्किन्छ।
जाऊ
बजार आउँदा पर्नु ढोका लाग्ने।
लु, हामी झरेको भान्जा भाइ। खोइ उसको सामान लगेर जाऊ लु।
ए भित्र लु लैजाऊ।
खोला ढोका पोर देखाउला नि त यता।
हामी चाहिँ अब लाग्यो नि त घरतिर।
घरतिर लागेको हामी, मेरो गोठबाट भन्नु।
घरतिर लागेको अवस्था।
मेरो यो सानोतिनो उता उता भेना, ए पाठा भएको पटा।
अलिकता टाढा टाढा हिँड्नु नि।
यो चाहिँ काग पोखरी है, यहाँ काग पौरिन्छ।
कागलाई पनि त चाहिन्छ पौडी खेल्ने ठाउँ।
मैले बिहानको फोटोमा ऊ त्यहाँदेखि यस्तो कस्तो राम्रो खिचेको थिएँ।
फोटो खिच्नलाई
यता हो कान्छा, अब हामी
होइन त चिप्ल्यो नि त। भाइलाई पक्रिन लाउनु नि बरु।
हेर मन्जिताको चाहिँ कति लाखको छ अरे भेडा?
7-8 लाखको हो, ऊ यहाँ देखिरहेछ नि।
पालो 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 अनि फेरि बेच्नु।
बाबा त कोट पनि देख्यौँ नि त हामीले।
तिमीहरूको स्टोर चाहिँ कहाँ छ?
हाम्रो गाउँमा।
सबै गाउँमा?
भाइ यो पछाडिको भिडियो बनाउन यसरी लर्केको।
मैले बनाइरहेको छु गोप्रोले। यो त तर पछि यो युट्युबमा आउँछ, ड्याङ्ग हेर्ने हो कि तपाईँहरूले।
फेरि भाइले पनि बिहा गरिसक्यो, यो बहिनी उसको पनि भाइ
खर्क टेन्सन नमान्नु होला, मेरो घर छिटै पुग्छ।
भबिने भरे आयो भने कहाँ आउँछ? तेरोमै आउँछु।
त्यसलाई त अब दोगेर फोन गर्नु पऱ्यो नि, मासु लिएर आइज भन्नुपर्छ। मासु बिना भात।
लिएर आउँछ अरे।
ए पर्दैन केही पनि
मसला के के ल्याउनु पर्छ भन्दै थियो, स्वाठेले जुनाले पर्दैन भन्दै।
पर्दैन।
मासु चाहिँ नखाम, के छ अरू कुरा, बरु आलु त के खाएन खाएन हौ, खाएको त्यही वहीँ छोडेर आउनु परेको हो टोइलेटमा। अनि बोक्नु भन्ने थियो, बोक्नै भएन मलाई। आउँदैछौँ हामी भ्लग बनाएर।
तर पनि सो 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 सो
हेलो हेलो, एकदम धेरै कहाँ सधैँ राम्रै राम्रो
बाटो राम्रो छ,
बाटो यस्तै हो, राम्रो छोड्नु जानु हुँदैन, सहरको बाटो
मात्रै हुन्छ। यो बाटो अलिकति गाह्रो छ तर पनि केही छैन।
छिटो पुगिन्छ नि त।
पो राम्रो हुन्छ। त्यो ओह्रालोमा घुँडाले भर्ता हाने क्या फेरि।
पुग्नु बाटो छ जब सल्लाह
त्यही त पाहुना किन दुःख दिनु यत्रो जानु
बिचरा हो त नि गाउँ।
कसलाई? हामीलाई चाहिँ दुःख भन्ने कुरो चाहिँ फेरि हुँदैन ल।
त्यहाँदेखि त हामी
क्रस गरेको हो के
लहरा नै हुन्छ।
चाम्रो छुर्पी,
स्ट्रबेरी त
हाम्रो विशेष भेनाजु।
चाम्रो छुर्पी कता हो नानी, मेरो खेतमा आएको हामी।
कान्छ कति गर पुगिन्छ नि घर।
पुगिहाल्छ अब दिदी, टेन्सन नगर्नु न।
भबिनेको पनि पुग्छौँ बाटोमा।
अँ भबिनेको मेरो गाउँदेखि अलिक पल्लो गाउँ हो, अनि हाम्रो घर पहिला आउनु भएको छैन।
हामीलाई बेसी लागेको
जस्तै कि अब डाँडामा भने तिनीहरू दिनभरि भिजे पनि बेलुका अलिक सफ्ट हुन्छ नि त। अब यहाँ चाहिँ भने अब यो झाडीले कोर्छ, त्यस्तै बस्नुपर्ने हुन्छ।
त्यसमाथि योहरू टाँसिएर है, घ्यासहरू टाँसिएर
यो अब छोडेको गोठ हो कि भेना मन्जिताहरूको।
यही मात्रै हो उको।
कृष्ण भाङ्दै कृष्ण तरकारी होइन।
यसको फुल चाहिँ भर्खर फुल्दा चाहिँ मिठो हुन्छ हौ दिदी।
यो त सिद्धेर सकिएछ।
हाम्रो तरकारी खेतीहरू चाहिँ भेना यस्तो गोठको बार बारेको हुन्छौँ।
यहाँ हाम्रो साग खेती हो कि दिदी, यसरी बनाउँछौँ। यो मन्जिताको कोटो।
ए पछि खानुलाई
यसको त गाउँमा लगेर गुन्द्रुक बन्छ, हरेक बन्छ नि,
यो बिरुवा कति राम्रो रहेछ है।
मल
लगेर सार्नु हुने लानु।
यो त सर्दैन नि भाइ, अहिले अलिक ठुलो चाहिन्छ।
बिरुवा त होइन, बिउ चाहिँ पाए त।
बिरुवा दाना चाहिँ राम्रो हुन्छ नि।
बिरुवा नि सर्छ होला नि।
मैले अस्ति एक प्याकेट बिहान
होइन सर्दैन, सर्दैन त।
सानो छ नि त।
बेलुका पानी हाल्यो भने यो साग यस्तै सर्ने हो।
अलिक ठुल्ठुलो ठुल्ठुलो छानेर
अब जुना दिदी 10 किलो झोलामा हाल्ने, बिहान बिहान टुडी खेल।
डोकोमा हाल हौ।
झोलामा भए पनि हुन्छ,
डोको क्यारी के लाउरो लाग्नुलाई भनौँ।
डोको कियारी बनाउने।
यसको धुलोले चिलाउँदो रहेछ अनि ऊ पनि हुँदो रहेछ क्या, खार लाग्छ।
उतापट्टि हो यो भएन। हामीले महिनाको 8 गते बनाउँछ यस्तो बाटो, यिनीहरू पनि हामीले बनाएको हो यो काठको।
महिनाको कि वर्षको
महिनाको 8 गते
जहिले प्रत्येक महिना।
प्रत्येक महिना। तर हामी वैशाख चैतदेखि बिसाउँछौँ, अनि फेरि असोज लागेपछि सुरु।
डोले
डोली पैसा, त्यस्तो पैसा चाहिँ हाम्रो गाउँमा अस्ति एकजना बोजू मर्नुभयो कि, सुब्दार बाजे चाहिँ पहिला मरेको लाउरे हो।
डोली सोली सब
अनि सुब्दार्नी बोजू बोजू सुब्दार्नी सुब्दार्नी भन्थ्यो, त्यो बोजूकोमा पनि थियो अरे हौ त्यो डाक्लावाला पैसाहरू के
अहिले नै कोही भन्छ त्यो संसारतिरको पुरानो घरहरू भत्काएर भेटिन्छ हौ भन्दै थियो।
बिक्री हुन्छ भएन। बक्सिस माग्नु गएको ठाउँ के राजालाई हात्ती मारेर टाउको मारेर चुडाएर त पनि लास्टमा त उही फन्दामा पर्यो।
पैसा बचाउँदा बचाउँदा के अरे भेला
त्यो त भाइ
लगभग 40 वटाको भनेपछि 2 लाखको ए 4 लाखको थियो भएन।
त्योहरू ब्याउनेहरू थियो कि थिएन? त्यसो अनि त बच्चा जन्मिसक्यो।
ए जन्मे पनि अब माउले चाहिँ लिन्छ, छतेउरीले त अब छोडेर जान्छ कता, कहिले कसले लिन्छ।
अब आज खोज्नुहुन्छ होला हामीले अल्मोलाई नि।
होइन दिदी, अब यो मैले त मन मारिसकेँ खोज्दा खोज्दा नभेटेपछि
हाम्रो हिँडाइले नै गर्दा रहेछ यो कान्छाले त 2 बजेदेखि त उता त भ्याउनु पुग्दैन है भन्दै थियो।
घर भएन। अब त नजिक नजिकै हो, डाँडादेखि यति झरे जति हिँड्नु पर्दैन खासै।
ए
मेरो घर जाने बाटो चाहिँ यस्तै छ है दिदी, अब कुना कन्देर छ।
ठिक्क ठिक छ भाइ।
थाहा पायो तिमीहरूले चाहिँ?
एउटा मऱ्यो भने अब बिहा हुने छ भने त 20,000, अब बिहा हुने छैन त्यस्तै अब हेर्नु राम्रै छ भने 15-16 हजार, ठिक्काको लागि 10,000 जति।
पनि हाम फालेकै हाम फालेको हाम फालेको
एउटा मऱ्यो कि 10,000, एउटा हरायो कि 10,000 रुपियाँ त गयो। अघिको मसिनो पाठा थियो नि, त्यसलाई शुद्ध 10,000 हाल्नुपर्छ के।
यो गाउँहरू भाइहरूको रिमझिम पाङ
यो भोटेपाती हो। यो बर्खामा तपाईँहरूको खुट्टाको चेपतिर त माटोले खान्छ नि, मारेर यसको झोल लगाइदिनुपर्छ भने चटै।
पाक्छ हौ। मिठो मिठो बास्ना आउँदो रहेछ। टिम्बुर टिम्बुर पारेको त
छिनिक चाहिँ माथिको हो भएन, छिनिक पनि यस्तै यस्तै हुन्छ तर ठुलो हुन्छ यस्तो।
पार्टीबाटै फेर्नु हो
जङ्गलभित्र ठिक गरेको
घरिघरि बस्नुलाई।
तपाईँहरूलाई यो म देखाउँछु भनेको थिएँ कि उक्रेको भए।
यो पार्टी माथिबाट देखिन्थ्यो।
अघि मैले भने त देखाउँथेँ कि।
बिहान
अब मेरो छिमेकी गाउँ होइन, यहाँ हो मेरो गाउँ। अब देखियो यो तल्लो डिल पुग्यो भने त यो हो मेरो गाउँ,
अरू हो क्या हौ?
उयो के सुमलिखा भाइ?
पारी अब
ओइ भाइ,
के हो त बुढोको नाम? भाइ भाइको
मेरो गाउँ आयो है मेरो गाउँ। ल
यो जङ्गल चाहिँ कता हो यो ठुलो?
त्यो झेलसिङ्गेहरू नि
यसलाई चाहिँ खानापिना मजाले अब यस्तो मसिनो बार होइन घरकै बिहान बेलुका मासु अनि मुला गाजर साग सब्जी दालहरू पानीहरू टाइम टाइममा खायो भने चाहिँ सहज हुन्छ।
त्यो त राम्रो हो नि।
हुन्छ अब यसरी
सबैलाई भन्नुहुन्छ नि कति मान्छेले
सुन्तले त बहुत दूर पो त दिदी, त्यो टावर उहाँ यहाँ देखिन्छ हौ।
तिमी यहाँबाट त्यत्रो घुमेर कहिले पुग्नु?
मान्छे
बेलासम्म छ सबको दुई वर्ष छ।
होइन नि, जुत्ता त पहिले भर पर्ने हुन्छ, त्यो चाहिँ होइन नि त। कुनै कारणले बङ्गै च्यात्यो भने त चप्पल जस्तो फ्याक्ला फ्याक्ला पारेर लाउनु पनि मिल्दैन, बाँधेर पनि नहुने।
नहुने।
तिम्रो चप्पल त उता माथि धागोले बाँधेर लिएर लाउँदा नि।
पहिला बाघ खोर बनाएको थियो अरे कि बाघ थुन्ने थियो ल, छैन रहेछ होइन अहिले त।
बाघ मार्ने पहिले त्यस्तो हुन्थ्यो अरे नि त।
उहाँदेखि आउँथ्यो, अँ गुटुङ टुङ आउँथ्यो।
उता पल्लोबाट आउँथ्यो, मार्ने ठाउँ छैन, एकछिन मारेर नै हानिदिनु हुन्छ।
यसलाई त अब कहाँ मार्ने त नि।
त्यो त सरासरी बग्ने हो।
अँ
यो दुइटा तलबाट चाहिँ बग्थ्यो कि माथिको गोबर पल्लो।
अँ माथि त्यो टुटीबाट। अँ यहाँ पल्लोमा सब चिराउटो खेती हो भेना, यहाँ हाम्रो सिरान घर काकाले।
ए कसले गरेको यो? यतातिर त चिराइतो खेती पनि टन्नै हुन्छ होला नि त है।
अँ
चिराइतो खेती
भेना 21 वर्ष जति भयो यो ट्याङ्कीहरू बनेको।
यो जिडब्लुएसले
हजुर, वालफेयरले, ब्रिटिस जिडब्लुएक्सले। म त्यो बेला 2 वर्षको थिएँ, 22 वर्ष
लु कतापट्टि हो बाटै बाटो
60। पसल चाहिँ यता हो यहाँ। अब तपाईँ टोइलेट पनि बस्नु भन्नुभएको होइन, यसो जाउँ न,
टोइलेट पनि जाने। पसलमा जाउँ।
पसलमा टोइलेट गरिदिने, कसले लाने हो नि?
पसलमा फेरि अब आएको थियो अरे, आएन भने
बाटोमै त हो।
हौ त्यो रक्सी सक्सी के के सबै पाउँछ किन्नु।
यहाँ त पाउनु पर्ने हो। दिदीहरूसँग चाहिँ हिजो राति आइपुग्यो। अब गाडीसम्म चाहिँ म छोड्नु जाँदैछु, गाडीसम्म जान्छु म ल।
लु धरौँ न, ऊ आयो।
बोक्नु हुने ब्याग म नत्र बोकिदिन्छु गाडीसम्म।
होइन हामी बोक्छौँ, अब हामी लाग्यौँ।
बाई बाई।
जोन्सन बाई भन।
टोइलेट जान्छु ल।
कान्छाको होमस्टेमा मजा भयो, राम्रो भयो, मिठो खानासाना खायौँ, अब लाग्दैछौँ।
हजुर
बाई बाई कान्छा।
कान्छा अब त्यही त हो।
छोरा के समाएको तिमीले?
भन जोन्सन भन।
बाई मजाले।
जोन्सन त त्यहाँ बस्छ नि, खरा छ।
लु है बहिनी जाने ल, पछि बाबासँग
ल यतैको घर अरे भने
हुन्छ नाना, कान्छा दाजु।
म गाडीसम्म जान्छु। के को दुःख हौ, मन जाने नि त गाडीसम्म। देवान दाजुलाई अब एकछिन गफ जोत्नु पऱ्यो। म चाहिँ दिदीहरूलाई अब गाडीसम्म पुऱ्याउनु जाँदैछु। मलाई यहाँ खाङराङमा तपाईँहरूले खास यो ब्याग चाहिँ लगाइदिनु पर्ने हो, अनि मैले बोकेर लानुपर्ने के, त्यसरी चाहिँ राम्रो हुन्थ्यो नि त तँलाई। अँ यो चाहिँ केटो कडा रहेछ है भन्थ्यो नि त।
खतरा आउँथ्यो फेरि।
सब मेरो बारी हो यो।
उतै तलैसम्म यो ठुलो पनि हो यो घरमाथिको।
कुन त्यो होइन,
अनि यो मल त कहाँ जान्छ त?
त्यो घरमाथिको ठुलो बारी टुक्रे बारी छ, उयो टर्निङ छ नि, टर्निङ हो त्यहाँसम्म हो क्या हाम्रो।
अर्जुनेको घर ए धारामाथि
मेरो अंश यहाँदेखि उँभो, अँ यहाँ माइला दाईको छ यहाँदेखि उँधो, अनि यहाँ
यो रोडैमा मेरो घरमाथि नै यो
माइला चाहिँ कहाँ छ अहिले?
माइला दाई इटरी,
ऊ चाहिँ यति घुमेर एउटा खोला काटेपछि
अनि यो चाहिँ कसले गर्दैछ जग्गा चाहिँ?
साइल दाईले गर्छ, म त गर्दिनँ हौ भेना कति पनि।
घरमै आइहाल्छ। मैले गाडी लिएर आएको के तपाईँहरूलाई भनेर
साइला नि कोही नगई रहेछ नि उता त।
हजुर
उहाँहरूतिर पनि भ्याउँदो रहेछ यता पनि।
केलाई
कोदो किन अटिँदो रहेछ भनेको।
गाडी ठाउँ के त नि
अटिहाल्छ नि।
पर झिझ भाइले त ल्याइहाल्थ्यो कि गाडी त, एकछिन भान्जाले पनि
अनि
गाडीमा आइपुग्यो हामी चाहिँ।
अब के गर्ने त,
फर्किनु भयो कि के हो दिदीहरू चाहिँ?
ठ्याक्कै अब
हजुर
हजुर भन। भान्जी धुवासै धुवासो छ।
फर्किनु भएको क्या हो?
होइन यहाँ ऊ के अरे भाइ बिमारी भएर लाँदै गएको।
हात मिलाऊ हो भान्जा, भान्जा, भान्जा।
हात मिलाउ त।
परे फलाटेमै हिजो उतै त गएको म।
अहिले मामाले आएको छैन, सावा गयो भन्दै थियो।
गखाडी रहेछ नि मामा। यो त नानीले सबै के के गरिसक्यो, यसो नगर्नु न। उता राख्नु त नानी चाहिँ।
कुन चाहिँ नानी हो? त्यसो भएपछि त हुँदैन। ल ल ल त ल ल हस् त।
दिदीहरू पनि फर्किनु भयो,
होइन कस्तो बिहान देवान कान्छाको गाडी आएन हिजो भन्। म त गएको थिएछ गाँठे पर न बिहानै यसो हेरिराख्छु पनि त उनीहरू त फेरि त अनि मलाई त्यो नभन नै पर तिनकलैमा चाहिँ भन्नु नि भन्नेको तिन तल्लेमा मैले कस्तो आँखा नलाउनु मेरो भुल के बिहान।
उतै गएको थिएछ नि। नत्र उतै गाडी थियो भने त उता गएको नि। ल जानु है मामा, म निक्लेको अब एकछिन जानुपर्ने गोठमा नि।
ल यहीँदेखि गाडी त सुलुलु आउँदैछ त।
ल है साथीहरू, म चाहिँ फर्किँदैछु दिदीहरूसँग। राति आइपुग्यो, घर आइपुगेको चाहिँ भिडियो गर्नु पाइएन। अनि गाडीतिर छोड्नु गइयो दिदीहरूलाई, दिदी भेनालाई। अनि अब दिदी भेना त दुई घन्टातिर पुगिहाल्नुहुन्छ। म पनि अब सुमार भएर गोठतिर निक्लिन्छु होला। हेर्दै गर्नु होला साथीहरू। म चाहिँ जानु पऱ्यो। जिना यहाँ पर रहेछ, के गर्दैछ जिना? के गर्छौ? चारो लाउन आएको? यो पत्कार चाहिँ कुखुराले छरेको, लगाइदिनु नि सुँगुरलाई। जाम जाम।
हिलो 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 फाल्ने लगाउँछ।
के हेरेको? सुँगुर चाहिँ हाम्रो यस्तै छ है। के गरेको
यो बोटी गयो, यहाँ बोटी गयो।
हो? छिटो गर न अनि।
पाछा पोखाएको भन्न पोल्थ्यो अरे भाइ उठेको छैन।
यो फेरि न यो
के गर्ने? फ्याँक्ने? किन
यो अनि बाबा कसो चाहिँदैन।
किन? अँ चाहिँदैन। अझ वायरिङ गर्नु बाँकी छ हाम्रो घरमा।
कहिले हो त्यस्तिकै गयो यहाँ है त बुनु जुन कलर
यहाँ त्यो
अँ लु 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 लु, हाल हाल
ए यो के हो?
हाल न, डोजरको फुटाउँछ अनि के हो?
होइन हालेको छु।
छिटो हाल न, भुइँको हाल न फर्स्ट।
यो सानो
यो खोइ म बोक्छु यो।
बस्छु यहाँ बाबा
हुन्छ म टिप्छु अहिले, अराउँदैछ मलाई, छराउने ल छराउँछ, छिटो टिप। किन यहाँ पाखामा छराएको? घरमा खेल्नु पर्दैन। यो नहराउनु हौ, यो चाहिँ लाइनको बोर्ड चाहिँ। ल ल छोरा। म त सक्दैन बोक्नु, मम्मीलाई कि बोक्नु ल। बोक न छिटो। ए ए ए बोक लु, लिन न। चाङ्गो उठेको छैन है।
बुढीले सिरेकभित्र पादेर बुढा ससुरालमा बस्नु थालेछ। बुहारीले कट्टु सुर्काएर।
खै चावाङ सुतेको छ है, उठेको छैन।
गोरी गोरी के खोज्छ मलाई?
हिँड न है आमा छोरा त।
गर्न छैन बाबा,
चावाङ चाहिँ हाम्रो यहाँ छ, नजाने। ल ल ल ल, 4 बजीसम्म भुइँको घाँस तान्दा भइगयो नि कुरा। बोजूले हामी पनि अब दिदीहरू पुऱ्याएर घर आइसकियो फर्केर। आजलाई चाहिँ भिडियो यति नै, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।